सब्स्क्राइब गर्नुहोस् नेपाली टेक्निकल गुरुजी युट्युब च्यानललाई र बेल आइकनलाई प्रेस गर्नुहोस् हाम्रो लेटेस्ट टेक्निकल भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुको लागि।
नमस्कार साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ नेपाली टेक्निकल गुरुजी युट्युब च्यानल र म हो सागर। साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरुको लागि नेपालबाट पेओनर कार्ड कसरी क्रिएट गर्ने अथवा पेओनर कार्ड कसरी अर्डर गर्ने भन्ने बारेमा बताउन गइरहेको छु। यदि तपाईहरुले पनि यस बारेमा पुरै जानकारी लिन चाहनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। Let's start. साथीहरू, पेओनर अकाउन्ट क्रिएट गर्नको लागि फर्स्टमा तपाईहरुले आफ्नो कम्प्युटरमा भएको वेब ब्राउजरलाई ओपन गर्नुहोस्। अब तपाईहरुले आफ्नो वेब ब्राउजरलाई ओपन गरिसकेपछि माथिपट्टि सर्च बारमा गएर टाइप गर्नुहोस् www.payoneer.com भनेर। यसको डाइरेक्ट लिङ्क मैले तल भिडियोको डिस्क्रिप्सनमा पनि दिएको छु, त्यहाँबाट पनि तपाईहरुले यो वेबसाइटलाई चेक गर्न सक्नुहुनेछ अथवा यो लिङ्कमा जान सक्नुहुनेछ। अब साथीहरू, यहाँ देख्न सक्नुहुन्छ हाम्रो अगाडि एउटा यस्तो खालको पेज खुलिसकेको छ। यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ साइडमा लगइन र साइन अप भनेर देखाएको छ। अब हामीले नयाँ अकाउन्ट क्रिएट गर्नको लागि साइन अपमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईहरुले यो साइन अप बटनमा क्लिक गर्नुहोस्। अब पुनः हाम्रो अगाडि एउटा यस्तो खालको पेज खुलिरहेको छ। यहाँनिर हामीले एउटा फर्म फिलअप गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले, यहाँनिर फर्स्टमै भनेको छ इन्डिभिजुअल अर कम्पनी भनेको छ। यदि तपाईले आफ्नो कम्पनीको लागि हो यो पेओनर कार्ड भने कम्पनी गर्न सक्नुहुन्छ। यदि तपाईको यो पर्सनलको लागि हो भने इन्डिभिजुअल गर्न सक्नुहुन्छ। ओके, मैले चाहिँ इन्डिभिजुअल नै गर्नेछु। यहाँनिर फर्स्ट नेम लेख्नुहोला, मैले आफ्नो फर्स्ट नेम लेख्नेछु यहाँनिर। ओके, र सेकेन्डमा देख्न सक्नुहुन्छ लास्ट नेम भनेर, यहाँनिर आफ्नो सर नेम थर लेख्नुहोला। ओके, अब थर्ड नम्बरमा चाहिँ इमेल भनेको छ। यहाँनिर तपाईले आफ्नो पेओनर अकाउन्टको लागि युज गर्ने इमेललाई यहाँनिर राख्नुहोला। ओके, यहाँनिर मैले आफ्नो इमेल राख्नेछु। अब तपाईहरुले यहाँनिर इमेल एड्रेस फर्स्टमा राखिसकेपछि सेकेन्ड नम्बरमा पनि यो इमेललाई राख्नुहोला। ओके, फर्स्टमा जुन इमेल राख्नु भएको छ त्यसलाई यहाँनिर यहाँ भनेको छ रिइन्टर इमेल एड्रेस भनेर यहाँनिर राख्नुहोला। ओके, यहाँ देख्न सक्नुहुन्छ मैले जसरी राखेको छु यही तरिकाले राख्नुहोला। र अब यहाँ देख्न सक्नुहुन्छ लास्टमा डेट अफ बर्थ भनेर तपाईको जन्ममिति, तपाईको सिटिजनसिप नागरिकतामा जस्तो खालको डेट अफ बर्थ छ त्यो अनुसार यहाँनिर राख्नुहोला। ओके, यहाँ देख्न सक्नुहुन्छ यो क्यालेन्डर जस्तो बटन, यहाँनिरबाट हामीले आफ्नो डेट अफ बर्थ इन्ट्री गर्न सकिनेछ यहाँनिर। ओके, यसमा क्लिक गर्नुहोस्। अब तपाईहरुले यो आफ्नो डेट अफ बर्थलाई पनि राखिसकेपछि तल नेक्स्ट बटन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। अब तपाईहरुले यहाँ फर्स्टमै देख्न सक्नुहुन्छ कन्ट्री भनेको छ, तपाई कुन कन्ट्रीमा हुनुहुन्छ त्यो कन्ट्री राख्नुहोला। यदि तपाई नेपालबाट हुनुहुन्छ भने नेपाल अलरेडी यहाँ बाई डिफल्ट आउनेछ र यदि तपाईहरु बाहिर हुनुहुन्छ, अन्य कन्ट्रीहरूमा हुनुहुन्छ भने तपाई जुन कन्ट्रीमा हुनुहुन्छ त्यो कन्ट्रीलाई यहाँनिर चुज गर्नुहोला। यहाँनिर साइडमा क्लिक गर्नुभयो भने यहाँबाट विभिन्न कन्ट्रीहरूको अप्सनहरू आउँछ, त्यहाँबाट चुज गर्न सक्नुहुन्छ। अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ सेकेन्ड नम्बरमा एड्रेस लाइन 1 भनेर, यो एकदमै इम्पोर्टेन्ट कुरा हो। साथीहरू, तपाईले पेओनर कार्डको लागि अप्लाई त गर्नुहुन्छ तर तपाईले यो एड्रेसलाई रङ तरिकाले राख्नुहुन्छ र तपाईले यो पेओनर कार्डलाई प्राप्त गर्नुभएको हुँदैन। त्यसैले साथीहरू, मैले यहाँनिर जस्तो तरिकाले बताउँछु त्यही अनुसार तपाईले यो एड्रेस लाइन राख्नुहोला। अब यहाँ फर्स्टमा देख्न सक्नुहुन्छ र तपाईले हेल्प पनि लिन सक्नुहुन्छ। यहाँनिर साइडमा देख्न सक्नुहुन्छ हेल्प भनेर, यहाँनिर तपाईको लागि यो एड्रेस लाइन के राख्ने भनेर पनि तपाईले यहाँ बताएको छ। यहाँ देख्न सक्नुहुन्छ state address, if you have an additional post box number, यदि तपाईसँग पोस्ट बक्स नम्बर छ भने पनि पोस्ट बक्स नम्बर राख्न सक्नुहुन्छ। ओके, अब तपाईले यहाँ सेकेन्ड नम्बरमा देख्न सक्नुहुन्छ एड्रेस लाइन 2 भनेर, यो अप्सनल हो। यहाँनिर तपाईले आफ्नो एड्रेस लाइन 2 पनि राख्नुहोला। यहाँनिर तपाईले एड्रेस लाइन 2 मा आफ्नो स्थानीय ठाउँको नामसहित फोन नम्बर पनि राख्न सक्नुहुन्छ। यहाँनिर भनेको त हुँदैन, यहाँ पोस्ट बक्स नम्बर मात्रै भनेको हुन्छ, तर तपाईले यहाँनिर एडिसनल तपाईले आफ्नो फोन नम्बर राख्नुभयो भने तपाईको स्थानीय स्तरमा जुन हुलाकी हुन्छ पोस्ट अफिसर, उसले चिठी ल्याउँदाखेरि त्यहाँनिर त्यो नम्बर देख्छ र तपाईलाई छिटोभन्दा छिटो तपाईसँग पुर्याउँछ। त्यो नम्बरमा कन्ट्याक्ट गरेर तपाईलाई पुर्याउन सक्छ। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ सिटी भनेर, यहाँनिर तपाईले आफ्नो सिटी पनि राख्नुहोला। अब भनेको यहाँनिर देख्न सक्नुहुन्छ पोस्टल अथवा जीपीएस कोड, यो एकदमै इम्पोर्टेन्ट कुरा हो। तपाई बस्दै आउनुभएको ठाउँको जीपीएस कोड पत्ता लगाउनु तपाईले एकदमै अनिवार्य हुन्छ। यसको लागि तपाईलाई थाहा छैन तपाई बस्दै आउनुभएको ठाउँको जीपीएस कोड अथवा यो पोस्टल कोड थाहा छैन भने मैले तपाईलाई एउटा उदाहरण पनि दिन्छु। तपाईले आफ्नो कम्प्युटरमा भएको वेब ब्राउजरलाई ओपन गर्नुहोला। ओके, अब तपाईले यहाँनिर गुगलमा गएर टाइप गर्नुहोस्, मानिलिनुहोस् तपाई काठमाडौँमा हुनुहुन्छ। अब तपाईले काठमाडौँ जिप कोड भनेर टाइप गर्नुहोस् र यसलाई सर्च गर्नुहोस् गुगलमा। तपाईले देख्न सक्नुहुन्छ काठमाडौँका सम्पूर्ण जिप कोडहरू तपाई जुन ठाउँमा हुनुहुन्छ अथवा मेन पोस्ट अफिसहरूको यहाँ पोस्टल कोड अथवा यो जिप कोड आउनेछ। तपाईले काठमाडौँ नै सर्च गर्नुपर्छ भन्ने छैन, तपाई जुन ठाउँमा हुनुहुन्छ, यदि तपाई बुटोलमा हुनुहुन्छ भने यहाँनिर यो काठमाडौँ हटाएर बुटोल जिप कोड भनेर यहाँ टाइप गर्न सक्नुहुन्छ।
अब तपाईहरुले जिप कोड राखिसकेपछि अब तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर फोन टाइप भनेर यहाँनिरबाट तपाईले ल्यान्डलाइन अथवा मोबाइल नम्बर जुन राख्न चाहनुहुन्छ यो पेओनरको लागि त्यो राख्न सक्नुहुन्छ। मैले यहाँनिर आफ्नो फोन नम्बर नै राख्नेछु, मोबाइल नम्बर राख्नेछु, ल्यान्डलाइन नम्बर राख्ने छैन। ओके, अब साथीहरु तपाईले यो फर्मलाई फिलअप गरिसकेपछि तल देख्न सक्नुहुन्छ नेक्स्ट बटन, यसमा क्लिक गर्नुहोस्। अब तपाईले देख्न सक्नुहुन्छ हाम्रो अगाडि अर्को खालको पेज खुलिसकेको छ। यहाँनिर हामीले पासवर्डहरू राख्नुपर्ने हुन्छ यो पेओनर अकाउन्टको। ओके, यहाँनिर मैले आफ्नो पासवर्ड पनि राख्नेछु। अब तपाईले माथिपट्टि टाइप गर्नुभएको यो पासवर्डलाई तलपट्टि रिइन्टर पासवर्ड भनेको छ, जुन टाइप गर्नुभएको छ त्यसलाई तल पनि टाइप गर्नुहोला। ओके, अब यहाँ देख्न सक्नुहुन्छ सेक्युरिटी क्वेसन भनेर यहाँनिरबाट हामीले यो सेक्युरिटी क्वेसन पनि चुज गर्नुपर्ने हुन्छ। यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ तपाईले। ओके, यहाँनिर मैले आफ्नो क्वेसनहरू चुज गर्नेछु। तपाईलाई जुन मन लाग्छ त्यही क्वेसनहरू चुज गर्न सक्नुहुनेछ। अब साथीहरू तपाईले आफ्नो सेक्युरिटी क्वेसन चुज गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ इस्युइङ कन्ट्री अफ आइडी भनेको छ। यहाँनिर हामीले आफ्नो सिटिजनसिप, नागरिकता अथवा पासपोर्टबाट हामीले यो पेओनर अकाउन्टलाई भेरिफाई गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ आइडी टाइप भनेर तपाईले नेसनल आइडी नागरिकताबाट गर्न चाहनुहुन्छ अथवा पासपोर्टबाट गर्न चाहनुहुन्छ, लाइसेन्सबाट गर्न चाहनुहुन्छ, तपाईले ड्राइभिङ लाइसेन्सबाट पनि यसलाई भेरिफिकेसन गर्न सक्नुहुनेछ। मैले चाहिँ अहिले पासपोर्टबाट मात्रै गर्नेछु। ओके, यहाँनिर तपाईले आफ्नो नागरिकताबाट पनि यो पेओनर अकाउन्टलाई भेरिफाई गर्न सक्नुहुन्छ। तपाईले नेसनल आइडीमा क्लिक गर्नुभयो भने यहाँनिर तपाईलाई नागरिकताको नम्बर माग्नेछ, त्यो नम्बरलाई यहाँनिर इन्टर गर्नुहोला। मैले भने तपाईहरुको लागि पासपोर्टबाट देखाउन गइरहेको छु। ओके, यहाँ देख्न सक्नुहुन्छ आइडी नम्बर भन्नाले यो पासपोर्ट नम्बर हो। यहाँनिर पासपोर्ट नम्बर इन्टर गर्नुपर्ने हुन्छ। हामीले पासपोर्टको आइडी राखिसकेपछि यहाँ देख्न सक्नुहुन्छ डेट अफ इस्यु, तपाईको यो पासपोर्ट चाहिँ कहिले इस्यु गरिएको हो त्यो डेटलाई पनि यहाँनिर राख्नुहोला। ओके, यहाँनिरबाट राख्न मिल्नेछ। मैले आफ्नो डेट अफ इस्यु राख्नेछु। ओके, अब डेट अफ इस्यु राखिसकेपछि यहाँ देख्न सक्नुहुन्छ डेट अफ एक्सपायर भनेर यहाँनिर हाम्रो यो पासपोर्टको म्याद कहिले सकिन्छ त्यसलाई पनि यहाँनिर राख्नुपर्ने हुन्छ। ओके, यसलाई पनि मैले इन्टर गरेर देखाउनेछु। अब साथीहरु यहाँनिर डेट अफ एक्सपायर पनि राखिसकेपछि तपाईले लास्टमा देख्न सक्नुहुन्छ नेक्स्ट बटन भनेर, यसमा क्लिक गर्नुहोस्। अब साथीहरु हाम्रो अगाडि पुनः अर्को पेज खुलिसकेको छ। यहाँनिर पनि हामीले एउटा सानो फर्म फिलअप गर्नुपर्ने हुन्छ। यहाँ फर्स्टमै देख्न सक्नुहुन्छ ब्याङ्क अकाउन्ट टाइप भनेर। यो फिचर चाहिँ पहिला पेओनरमा थिएन, अहिले यो नयाँ फिचर आएको छ साथीहरु। यहाँनिरबाट हामीले आफ्नो नेपालको ब्याङ्क पनि चुज गर्न सक्नेछौँ, नेपालको ब्याङ्कलाई पनि यसमा राख्न सक्नेछौँ। अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ ब्याङ्क अकाउन्ट टाइप भनेर यहाँनिर छ दुईवटा अप्सनहरू, पर्सनल र कम्पनी। तपाईँको कस्तो खालको अकाउन्ट हो, पर्सनल हो या कम्पनी, त्यो चुज गर्न सक्नुहुन्छ। मैले भने पर्सनल नै राख्नेछु। ओके, अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ ब्याङ्क कन्ट्री भनेर। यदि तपाईँ नेपालमा हुनुहुन्छ भने नेपाल नै राख्नुहोला र तपाईँहरू विदेशमा हुनुहुन्छ, अन्य कन्ट्रीमा हुनुहुन्छ भने जुन कन्ट्रीमा हुनुहुन्छ त्यो राख्नुहोला। र यहाँनिर करेन्सी चुज गर्न भनेको छ, यहाँनिर हामीलाई अप्सन दिएको छैन। ओके, अब तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ ब्याङ्क नेम भनेर यहाँनिरबाट तपाईँले जुन ब्याङ्कमा खाता खोल्नु भएको छ त्यो ब्याङ्कको यहाँनिर नेम लेख्नुहोला। ओके, लाइक मैले तपाईँहरूको लागि यहाँ एउटा उदाहरण पनि दिनेछु। अब यहाँ देख्न सक्नुहुन्छ मैले ब्याङ्कको नेम राखेको छु। तपाईँले जुन ब्याङ्कमा अकाउन्ट खोल्नु भएको छ त्यो ब्याङ्कको पुरा नाम लेख्नुहोला यहाँनिर। ओके, यहाँ मैले ग्लोबल ब्याङ्कको नेम राखेको छु। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ अकाउन्ट नेम भनेर तपाईँले जुन ब्याङ्कमा अकाउन्ट खोल्नु भएको छ त्यसमा त्यो अकाउन्टमा जुन नेम छ त्यसलाई यहाँनिर लेख्नुहोला, अकाउन्ट होल्डरको नेम। ओके, यदि तपाईँहरूलाई यसको बारेमा बुझ्नु भएन भने यहाँ देख्न सक्नुहुन्छ साइडमा यो हेल्प बटन, यहाँनिरबाट तपाईँले हेल्प पनि लिन सक्नुहुन्छ। यहाँनिरबाट फुल नेम लेख्नुपर्ने हुन्छ। तपाईँले आफ्नो सर नेम पनि यहाँनिर राख्नुपर्ने हुन्छ। ओके, मैले तपाईँलाई राखेर देखाउनेछु। अकाउन्ट नेम राखिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ अकाउन्ट नम्बर भनेर यहाँनिर तपाईँले आफ्नो ब्याङ्क अकाउन्ट नम्बर राख्नुपर्ने हुन्छ। तपाईँको आफ्नो ब्याङ्क अकाउन्ट नम्बर यहाँनिर राख्नुपर्ने हुन्छ। मैले तपाईँहरूको लागि राखेरै देखाउनेछु। ओके, ब्याङ्कको अकाउन्ट नम्बर राखिसकेपछि अब साथीहरू यहाँ देख्न सक्नुहुन्छ स्विफ्ट भनेर यहाँनिर हामीले आफ्नो ब्याङ्कको स्विफ्ट नम्बर राख्नुपर्ने हुन्छ। यदि तपाईँहरूलाई आफ्नो ब्याङ्कको स्विफ्ट नम्बर थाहा छैन भने तपाईँले जुन ब्याङ्कमा अकाउन्ट क्रिएट गर्नुभएको छ यहाँनिर गुगल सर्चमा गएर यहाँ तपाईँले टाइप गर्नुहोस्। ओके, मैले यहाँ ग्लोबलकै स्विफ्ट नम्बर खोज्नेछु। यहाँ देख्न सक्नुहुन्छ मैले global IME bank Swift code भनेर यहाँ सर्च गर्न लागेको छु। अब साथीहरू तपाईँले यो फर्म पुरै फिलअप गरिसकेपछि यहाँ तल देख्न सक्नुहुन्छ लास्टतिर I agree भनेर यो हामीले टर्म एन्ड कन्डिसनहरूलाई एग्री गर्नुपर्ने हुन्छ। यो दुईवटामै चेक मार्क लगाइदिनुहोस्। ओके, अब तपाईँहरूले यहाँ लास्टमा देख्न सक्नुहुन्छ सबमिट बटन भनेर, यसमा क्लिक गर्नुहोस्। अब तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ कङ्ग्रेचुलेसन भनेर यहाँ देखाएको छ, हाम्रो एप्लिकेसन कम्प्लिटली सबमिट भएको छ। अब यो रिभ्यू प्रोसेसमा छ, यहाँ देख्न सक्नुहुन्छ रिभ्यू इन प्रोसेस भनेको छ। हाम्रो यो डकुमेन्ट तथा यो हाम्रो फर्म फिलअप गरेको कुराहरू सही छ छैन यो पेओनरले एकचोटि भेरिफाई गर्नेछ अनि हामीलाई पुनः यसको जानकारी दिनेछ। साथीहरू, तपाईले आफ्नो इमेललाई चेक गर्न सक्नुहुन्छ। तपाईले यो पेओनर अकाउन्ट क्रिएट गर्दा जुन इमेल राख्नु भएको थियो त्यहाँनिर तपाईलाई इमेल आउनेछ। यसरी तपाईले पेओनर कार्डको लागि नेपालबाट अप्लाई गर्न सक्नुहुन्छ। साथीहरू, अरू केही पनि गर्नुपर्ने हुँदैन, यो कम्प्लिटली अप्लाई भइसकेको छ। तपाईले आफ्नो इमेललाई चेक गर्दै रहनुहोला, तपाईको इमेलमा पेओनरले इन्फर्मेसन दिनेछ। यो रिभ्यू सकिएपछि तपाईको कार्ड यहाँबाट सेन्ड भइसकेको छ भनेर तपाईलाई भन्नेछ। तपाईले यो अप्लाई गरेको करिब करिब 20-25 दिनदेखि 2 महिनाभित्र तपाईले आफ्नो घरमा यो पेओनर कार्डलाई प्राप्त गर्न सक्नुहुनेछ। आशा गर्छु पक्कै पनि साथीहरू तपाईलाई यो भिडियो एकदमै हेल्पफुल भयो होला र तपाईलाई यो भिडियो मन पनि पर्यो होला।
हस्त साथीहरू, आजको लागि यो भिडियो यति नै। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र आफ्नो वाट्सएप, फेसबुक तथा ट्विटरहरूमा यो भिडियोलाई सेयर गर्न नभुल्नुहोला। र कोही साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने पनि हाम्रो च्यानललाई अवश्य पनि सब्सक्राइब गर्नुहोला। यदि तपाईहरुले हाम्रो यो नेपाली टेक्निकल गुरुजी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो भने हाम्रो च्यानलबाट आउने यी यस्तै विभिन्न नयाँ नयाँ टेक्निकल भिडियोहरू सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। हस्त नमस्कार।